मेरो भनाइ केही छैन, अब एकदमै हामी प्लेनमा चढ्ने अवस्थामा छौँ। त्यसपछिको मलेसिया, त्यसपछि 4 घन्टा ट्रान्जिट, त्यसपछि सिडनी, सिधै सिडनीमा हामी एक हप्ता अगाडि पुग्छौँ। लाग्छ हामी अस्ट्रेलियाको धेरैवटा ठाउँ घुम्नेछौँ, तपाईँहरूलाई ठाउँ ठाउँको भिडियो अपलोड गरेर देखाउनेछौँ। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोला हाम्रो च्यानल, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अहिले मेरो बुढी पनि छ यहाँ।
हेलो, नमस्ते।
कस्तो लागिरहेछ?
कतिचोटि भन्नु कस्तो लागिरहेछ भनेर, रमाइलो लागिरहेछ, नयाँ एक्सपिरियन्स होइन, excitement, full on excitement, nervousness त कतै पनि छैन, एकदम इन्जोइङ।
के छ बल्छीको भने अब हामी लगभग लगभग प्लेनमा चढ्ने तयारीमा छौँ।
अब लाग्दैछौँ हामी मलेसियातिर, त्यसपछि त्यहाँबाट केही समयमा हामी फेरि अस्ट्रेलिया पुग्नेछौँ।
मलेसियाको यात्रामा 3 घन्टाको ट्रान्जिट छ। यसपछि हामी भोलि हो कति बजीतिर
भोलि त्यस्तै बिहान 7-8 बजे हाम्रो चाहिँ फ्लाइट छ।
हामी अस्ट्रेलिया सिडनीमा पुग्छौँ।
पर्सि भोलि राति पुग्छौँ।
अहिले यो प्लेन त्यति ठुलो लाग्दैन, हेर्दा सानो सानो लाग्छ होइन, अलि ठुलै भाँडो होला भनेको ठिकै ठिकैको भाँडामा चढिएछ। के छ। अनि उता हाम्रो बल्छी धुर्वेको ओरिजिनल बुढी, यो क्यारेक्टर बुढी होइन होइन, ओरिजिनल बुढीलाई देखिरहेको छु। यता साथीहरू हुनुहुन्छ, नमस्ते है।
नमस्ते, हामी पनि सिडनी नै हो जान लागि।
आरो हुनुहुन्छ? ए हो र?
हजुर
ए ल ल, साथीहरू पनि सिडनीमै जाँदै हुनुहुँदो रहेछ। हामी भनेपछि त एकैचोटि पुगिन्छ होइन?
हजुर, मेरो चितवन, भरतपुर 12।
तपाईँको घर चाहिँ कता? चितवन कुन ठाउँ? ए भरतपुर हो। हामी चितवनको माडी प्रोग्राम धेरै ठाउँमा प्रोग्राममा गएको छौँ।
कस्तो हुन्छ नि एउटा, अब के हुन्छ होला टाइपको, कस्तो के लागिरहेछ?
मलाई चाहिँ झ्यालबाट हेर्न मन लागिरहेछ। सिरियसली भन्नुपर्दा लाइक गाडीमा त बसमा त हामी झ्यालमा हेरिन्छ, स्पेसली झ्यालमा बस्न रुचाइन्छ। प्लेनमा चाहिँ कस्तो फिलिङ्स हुन्छ होला, एकदम एक्साइटेड छु।
अलि एकछिनपछि पर्दा बन्द गरिहाल्छ नि, के झ्याल हुँदैछ।
र मैले चाहिँ एउटा के पनि विचार गरिरहेको छु नि बुढीको लागि, दाइ के छ बिचतिर यसो रोकेर झार्न मिल्दैन?
यो बन्द हुन्छ होला।
मिल्छ, मुगलिनमा झर्नुपर्छ मासु मलेखुतिर।
उता सरहरू पनि मलेखुको कुरा गर्दै हुनुहुन्छ, बुढीलाई मलेखुको माछा खुवाउनु छ।
ओके, साउन्ड पनि सक्यो अब हिजोबाट। रेडी टु have मलेखुको माछा, त्यो पनि मलेसियन एयरलाइनमा चढेर। Let's see हाम्रो यात्रा कस्तो हुनेवाला छ।
तपाईँहरू देख्न सक्नुहुन्छ हामीसँग एकदमै हाम्रो स्पेसल कलाकार हुनुहुन्छ जो नेपालदेखि आउनुभएको छ, मरिचमान श्रेष्ठजी, अर्थात् मेरी बास्सैको बल्छी धुर्वे। र हामीसँग हुनुहुन्छ राजु पौडेलजी अर्थात् राजु मास्टर साहब, र एकदमै राम्री हाम्रो कलाकार नभए पनि अहिलेको सन्दर्भमा चाहिँ कुनै पनि कलाकारभन्दा कम हुनुहुन्न हाम्रो करुणा खड्काजी जो हुनुहुन्छ मरिचमानजीको श्रीमती।
मेरो हिरोइन उसको आफ्नो श्रीमती हो, फेरि क्यारेक्टर
मेरो हिरो नि है। टेम्पे पार्कमा 26 तारिक एकदमै रमाइलो हुनेछ, सबैजनालाई निम्तो छ।
र पहिलोचोटि हुन गइरहेको अस्ट्रेलियामै गाई जात्रा, यो त धेरैचोटि अहिले त अब ठेकै जस्तो भइसक्यो होइन, हामीले पनि नेपालमा धेरैचोटि भनेको छौँ। पहिलोचोटि हुन गइरहेको गाई जात्रा अस्ट्रेलियामा विशेष हुनेछ। हामी आइसकेका छौँ, तपाईँहरू पनि आउन पक्कै पनि भुल्नुहुन्न।
100% आउनुहोस्।
अब
यहाँहरूलाई चाहिँ सिडनीमा welcome छ।
Thank you.
यसो गरौँ न, संयुक्त रूपमा नै।
टेम्पी पार्क गएर गाई जात्रा रक्षाबन्धन कार्यक्रमलाई सफल पारौँ, त्यहीँ भेटौँ सबैलाई। हस्, धन्यवाद। कलाकारहरूलाई फेरि पनि स्वागत।
मलाई अर्को त भनिहाल्न मन लाग्यो, मल्टी है ले चाहिँ घर जग्गा मिलाउने त्यसको चाहिँ
होइन, मलाई त एउटा घर दिने कुरो भइसक्यो।
मलाई भन्न खोज्यो। अनि मैले चाहिँ के भन्नु भने सरलाई चाहिँ भयो मलाई पर्दैन भन्न खोजेँ, त्यसो भने उहाँहरूले प्लानिङ गरिसक्नु भएको छ,
होइन, उसको अनुहार हेर्दै यता बोल्दै हुनुहुन्थ्यो अरू अरू होइन, अनि उसले हेरिरहेको छ उता, अनि घर दिनुहुन्छ कि भनेर।
आउँछ कि भने।
मलाई घर नदिने पिँढी मात्रै दियो नि।
होइन होइन, मैले खास पहिला त्यो आशा गरेको थिइनँ होइन, घर जग्गा भनेपछि यताबाट बुढीले फेरि भन्नु न टाइपको
त्यो होइन, उसले करुणाले के हेरिरहेको थियो भने घरको ढोका हेरिरहेको थियो, म छिर्छु कि छिर्दिनँ।
इन्जोय गरौँ
दिइहाल्नु भने अलिक ठुलो ढोका भएको घर बनाइदिनु।
अलि ठुलो ढोका है, त्यसमा चाहिँ अलिकति विशेष ध्यान दिनु होला है।
यति भएपछि घर झगडा बल चाहियो।
पहिला तपाईँलाई नै सोध्न चाहेँ होइन, कस्तो रह्यो त तपाईँको यात्रा?
एकदम
दुईजना मास्टरको बिचमा बसेर आउनुभयो, सो कस्तो थियो?
कहाँ बिचमा बस्नु दिनु?
होइन रहे पनि अब दुईजना मास्टरहरूसँगै आउनुभयो नि त,
एकदम यस्तो थियो। अब ऊ रियलमा एकदम पढाउने नै मास्टर, यतापट्टि चाहिँ नाम मात्रैको मास्टर।
मास्टर नि
त्यो कारणले गर्दाखेरि कस्तो थियो भने के हुँदो रहेछ नि, नाम मात्रैको चाहिँ काम हुँदैन रहेछ। मैले धेरै यतातिर प्रायोरिटी दिएँ,
त्यो होइन, सबैले उहाँहरूले नै आफ्नै बुढीको सपोर्ट गर्नुहुन्छ
मलाई मजा आयो।
त्यस्तो के पढाउनु भयो त हाम्रो यतापट्टि अर्को शिक्षकले?
यहाँ म हो आजदेखि हो कति पढाएको छु कति पढाएको छु त्यो भन्ने नै छैन, एकदम धेरै कुरा पढिरहेको छु।
अनि एउटा कुरा ल्याउन बिर्सिनु भयो जस्तो छ नि, बल्छी।
के कुरा बल्छी?
झन् यस्तो अस्ट्रेलियामा आउनु भएको समुद्रै समुद्र छ, केही माछा मार्ने तपाईँको प्लान छैन यता चाहिँ?
ए होइन, बल्छी मैले लगेजमा छ होइन, लगेज ल्याएको थिएँ।
होइन, धारिलो चिजहरू ल्याउनु नदिने रहेछ होइन, यहीँ खोज्ने हो।
जस्तो भर्खरै बिहे गरे, त्यही त भर्खरै बिहे गरेको धेरै मान्छेले चाहिँ ठुलो व्हेल माछा परेछ बल्छीमा भने, तर मैले व्हेलै लिएर आएको छु नि।
उताभन्दा यतै सस्तो छ, त्यही भएर होला।
अनि हाम्रो अस्ट्रेलियामा चाहिँ होइन एकदम पहिलेदेखि हावा चलिरहेको थियो कि अब हनीमुन मनाउन आउने रे बल्छी धुर्वे र उसको श्रीमती भनेर होइन, यो गाई जात्रा हनीमुनको चाहिँ के त्यस्तो सम्बन्ध छ, अलिक प्रश्न पारिदिनु।
कस्तो तनाव भयो।
अब उसलाई बोल्न दियो नि त।
हनीमुन कहाँ जाने भन्ने टाइपको कुरा पनि धेरै चलेको थियो होइन। मैले चाहिँ उता सिमला भनिरहेको थिएँ, तर बाइचान्स फेरि दाइहरूले यता निम्ता गरिदिनु भयो, thank you so much.
Shimla होइन, यसले थानकोटसम्म भनेको थियो पछि
अब यतातिर होइन, अब दुइटै एकैचोटि, एक के भन्छ नि, एउटा एक काम दुई के एउटा हो, त्यस्तै भएको छ।
पन्थ, दुई पन्थ
मलाई खुसी लागिरहेको छ।
अनि भाउजूलाई चाहिँ कस्तो फिल भइरहेको छ?
मेरो त फर्स्ट टाइम हो, एकदम एक्साइटेड थिएँ, अलिकति नर्भसनेस थियो चेक इन गर्दाखेरि, अदरवाइज एकदम इन्जोय गरेँ। अलिकति थकाइ लागिरहेछ अहिले।
अब उसलाई फेरि नर्भस किन भएको भन्दाखेरि दाइले र मैले पहिल्यै उसले नसुन्ने गरेर दाइ मोटो मान्छेलाई त छिराउँदैन नि दिइरहेको थियो, त्यो भएर अलिक टेन्सनमा थियो उसले। अनि पछि त्यो इमिग्रेसनमा अलिकति जाँदाखेरि कस्तो दिइरहेको छ, अलिक सुइतो बनिरहेको
तपाईँलाई चाहिँ कस्तो हलुवामा पागल भयो जस्तो लाग्यो?
26 तारिक टेम्पेकार आउनुहुनेछ, पार्कै काठ भएछ आउनुहुनेछ, त्यहीँ चाहिँ नि बबाल माछा मार्ने हो, सबैलाई चुले निम्ति।
रक्षाबन्धन पनि त्यही हुनेछ।
गुरुजी पनि त्यहाँ हुनुहुन्छ
पार्कमा कसरी माछा मार्ने होला?
त्यो दिन आएपछि थाहा हुन्छ नि, अहिले सबै अहिले भनेपछि त अनि आउँछ भन्नु।
पार्कमा चाहिँ नि।
ए अगाडिपट्टि पोखरी छ अरे, पोखरी छ अरे, त्यहीँ मार्नु एकदमै।
भाउजू पनि थपिदिनु न त।
मेरो तर्फबाट त सबैजनालाई चुले निम्तो भन्न चाहन्छु। अनि त्यसपछि प्लस
तपाईँले यत्रोचोटि वेल माछा भनिसक्नुभयो, तपाईँले पनि केही भन्नु पऱ्यो नि।
I don't mind, त्यो अङ्कुशैमै परेर
होइन, यो भन्दा भन्दै उसको घरमा कतिवटा डाडुहरू कुच्चिया छ मलाई थाहा छ। ठिकै छ, धेरै अहिले हँसायो भने फेरि स्टेजमा नै हँसाउनु पर्ने हुन्छ होइन। आज चाहिँ यति नै गरौँ, किनभने फेरि सबै कुरा अहिले दियो भने त पछि के भन्ने त होइन।
है अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वागत छ। हाम्रो चाहिँ भिजाको लागि 360 3 दिनमै भिजा खडाङ्गे होइन, भिजा लाग्छ कि लाग्दैन डर पनि लागेको छु।
हजुर,
एकैचोटि दाइले ए भिजा भयो भाइ भन्दा खुसी पनि लाग्यो। सबैजनालाई एकदमै निम्तो छ, त्यहीँ रमाइलो गर्ने हो 26 तारिक।